आदरणीय दर्शक महानुभावहरू, एउटा छोटो डेली भ्लगको लागि घरबाट बाहिर निक्लेको छु र आजको भ्लग चाहिँ विशेष के छ भन्दाखेरि हाम्रो आदरणीय दाई धन प्रसाद गुरुङले एउटा नयाँ रेस्टुरेन्ट खोल्नु भएको छ। त्यही रेस्टुरेन्टको ओपनिङमा हामी जाँदैछौँ। ल, हाम्रो धन प्रसाद दाईको चाहिँ नयाँ रेस्टुरेन्ट लोकेसन चाहिँ यो ठ्याक्कै अगाडि आएपछि यो मिनी बस, ल यो माथिको यो भएको वासरुमको माथिपट्टि हो नि त। ल, यो लोङफोङ र यो वास्टनको चाहिँ बिचको यो ढोकाबाट चाहिँ माथि जाने सिधै। नयाँ साथीहरूलाई हाम्रो धन प्रसाद दाईको चाहिँ नयाँ रेस्टुरेन्ट जानको लागि यो बाटो। ल नमस्ते सबैलाई, ल नमस्ते नमस्ते नमस्ते, ल भाउजू नमस्ते, हजुर ल नमस्ते दाइ, नमस्कार, ल दाइ नमस्कार, ल नमस्कार हो दाइ, नमस्कार ल दाइ, नमस्कार नमस्कार, ओहो ल हात ल बधाई छ, ल नमस्कार। ल ल हाम्रो दाइको चाहिँ नयाँ रेस्टुरेन्ट, डिएनडी नयाँ रेस्टुरेन्ट हो यो।
सबजना लजाएर हिँड्नु न, के भएको भनेर।
उहाँ हाम्रो धन प्रसाद दाई हुनुहुन्छ, दाइको नयाँ रेस्टुरेन्ट है ल आज ओपनिङ।
होइन, प्लेट राम्रो देखेको क्या मैले।
ल भाउजू हजुर नमस्ते नमस्ते। ल है गाइजहरू चाहिँ नयाँ रेस्टुरेन्टमा स्वागत छ।
नमस्कार, आज हामी चाहिँ हाम्रो धने काकाको सेकेन्ड रेस्टुरेन्ट, उहाँको पहिला उहाँ लम्पिङमा एउटा रेस्टुरेन्ट छ, अनि उहाँले अहिले त्यो रेस्टुरेन्टको अर्को ब्रान्च चाहिँ यहाँ खोल्नु भएको छ। अनि त्यही भएर आज ओपनिङमा हामीलाई सपरिवारलाई यहाँ बोलाएर हाम्रो सबै इष्टमित्रहरू आज यहाँ आएर खानपिन गर्न आएको छ। अनि खाना चाहिँ एकदमै साह्रै मिठो बनाउनु भएको छ काका र काकीले। अनि तपाईँहरू पनि अब यदि यहाँ आउनु मन छ भने यसो काकालाई कन्ट्याक्ट गरेर आयो भने चाहिँ जस ठाउँ मजाको छ। यहाँ तपाईँको कम्तीमा 40-50 जनाको चाहिँ पार्टी गर्न मिल्ने लायकको छ। जस ठाउँ चाहिँ मजाको खुल्ला ठुलो छ।
क्या हो मिल्दो यार। नमस्ते।
ल पुनम, ल हाम्रो धने दाईको रेस्टुरेन्टमा स्वागत छ है। Welcome छ है। ल नानी नमस्ते। ल हेलो, ल welcome, hello hello. ल ल आज हाम्रो चाहिँ धने दाईको नयाँ रेस्टुरेन्टमा आएको छु। उहाँको चाहिँ पहिला अर्को एउटा रेस्टुरेन्ट थियो चाहिँ तल लम्पिङमा डिएनडी भन्ने। अहिले उहाँले दाइले प्रगति गरेर फेरि अर्को रेस्टुरेन्ट पनि खोल्नु भएको छ यो युङलुङमा। यो चाहिँ एक तलामा छ, एकदमै राम्रो छ। झन् झनै 50-60 जना मान्छे अट्ने र यो फ्यामिलीदेखि लिएर अनि एउटा सानोतिनो समाजको पनि पार्टी गर्न मिल्ने खालको ठुलो रेस्टुरेन्ट खोल्नु भएको छ। यहाँहरू पनि यो भिडियो हेरेर दाइको रेस्टुरेन्टमा एकपटक अवश्य आउनु होला भन्न चाहन्छु। खाना एकदम मिठो छ। खानेकुरा खाएर म चाहिँ यहाँलाई चाहिँ पछि भन्नेछु। अहिले म खाँदैछु, जहाँसम्म खाना चाहिँ एकदम मिठो छ। यहाँहरू चाहिँ यो भ्लग हेर्दै हेर्नु होला, गर्दै होला।
त्यो एउटा दाइ थियो कि त्यो पहिला हामीसँग सेवामा काम गरेको, यो दाइले चाहिँ मैले भेटेँ। त्यो दाइको पिठ बनेछ क्या, ट्रेनर लेबर पनि रहेछ नि त त्यहाँ होइन। ल बधाई छ धेरै धेरै काकालाई, अझै अझै 7 वर्षको वर्ष।
ड्रिल पनि होइन।
यो हामी त्यहाँको सामान। ल साइला भाइ यार, यता हेर न भाइ यार, यो होइन इन्टरभ्यू दिनु पऱ्यो नि त, खाना कस्तो छ के छ ल भन न यार यसो।
लाइक सब्सक्राइब, बेल बटन टिङ।
ल अनि आज हाम्रो धने काकाको सेकेन्ड रेस्टुरेन्टको खाना कस्तो छ त तपाईँहरूको?
गुरुङको भात Number 1, very tasty. अब मेन कोर्स रेडी हुँदैछ, अब भातको वेटिङ।
को हो यार, खाना त धने दाइको चाहिँ नयाँ रेस्टुरेन्टमा खाना खाँदैछ। अहिले भात सकिन्छ है।
एकदमै मिठो। अब म चाहिँ पहिला स्टार्टर खाएर अब भात खान लागिरहेको छु र काका, अब काकाको आज भात चाहिँ म अब टेस्ट गर्न गइरहेको छु।
ल भेना, अलि राम्रोसँग खानुहोस् है। यो डिएनडी क्लबको खाना कस्तो छ सुन्ने? डिएनडी क्लब,
Number one.
ल डिएनडी क्लबको खाना कस्तो लाग्यो कुमार सर?
साह्रै मिठो हो यो। मेरो चाहिँ सेकेन्ड प्लेट होला अहिले। स्टार्टर चाहिँ दुई प्लेट खाइयो, यो भात चाहिँ मेरो सेकेन्ड प्लेट। साह्रै मिठो बनाउनु भएको हेर्नुहोस् काकाले।
ल धन्यवाद। हाम्रो डिएनडीको साहु उहाँ नै हुनुहुन्छ, धनप्रसाद गुरुङ। ल फेरि पनि यहाँहरू सबैलाई चाहिँ हार्दिक नमस्कार। आज चाहिँ डिएनडी क्लब हाम्रो धनप्रसाद दाईले नयाँ रेस्टुरेन्ट ओपनिङ गर्नुभएको उपलक्ष्यमा विशेष गरी ताङतिङे हामी ताङतिङ दाजुभाइहरू र धने दाईको चाहिँ इष्टमित्र छिमेकीहरू आज भेट भएर यो ओपनिङमा डिएनडी क्लबमा आएका छौँ र यहाँको चाहिँ खानपिन गरेर करिब करिब हामी अब यो भ्लगको अन्तमा छु। डिएनडी क्लबलाई चाहिँ मैले पूर्ण रूपमा देखाउने प्रयास गरेको छु। यहाँहरू सबैजना यो भ्लग हेरेर अनि हाम्रो दाईको चाहिँ डिएनडी क्लबमा आउने दिनहरूमा चाहिँ आउँदै गर्नु होला भन्न चाहन्छु। दाई पनि दुई चार शब्द भन्नुहोस् केही।
यसो डिएनडी क्लब खोलेको छु, यसो आफ्नो प्रयास हो। अब राम्रो नराम्रो, अब मिठो नमिठो, अब त्यस्तै हो। त्यही पनि अब आफ्नो एउटा चाहिँ गाउँठाउँको पनि नाम हुन्छ भनेर चाहिँ आफ्नो चाहिँ एउटा नामको हिसाबले पनि यसो डिएनडी क्लब चाहिँ सञ्चालन गर्न खोजेको हो।
यो चाहिँ डिएनडी 2 हो होइन दाई?
डिएनडी 2, डिएनडी 1 उता छ, डिएनडी 2 हो।
2। हजुर हजुर।
गर्दाखेरि चाहिँ हेरौँ के हुन्छ, आफ्नो प्रयास छ। अब पछि सक्सेस भयो भने फेरि राम्रोसँग चाहिँ बोलौँला, के भनौँ न।
ल यो डिएनडी क्लबको चाहिँ म फोन नम्बरहरू चाहिँ तल डिस्प्लेमा राखिदिउँ ल। यहाँहरू चाहिँ यो हेरेर यो रेस्टुरेन्टमा अवश्य आउनु होला भन्न चाहन्छु। ल सबैलाई धेरै धेरै धन्यवाद। यो वालपेपर लाउनु भएको छ भित्तामा, मजाले वालपेपर। ल सम्पूर्ण आज यो हाम्रो आदरणीय दाई धनप्रसाद गुरुङको चाहिँ नयाँ रेस्टुरेन्ट डिएनडी क्लबमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै दाइले यो नयाँ रेस्टुरेन्ट खोल्नु भएको सुखद उपलक्ष्यमा दाइलाई हाम्रो तर्फबाट बधाई दिने कार्यक्रम, छोटो कार्यक्रम गर्न गइरहेको छु। सर्वप्रथम हाम्रो आदरणीय दाई धनप्रसाद गुरुङले डिएनडी 1 र डिएनडी 2 भनौँ यसलाई होइन, डिएनडी क्लब हिजो अस्ति मात्र स्थापना गर्नुभएको, आज औपचारिक रूपमा हामी सबैलाई निमन्त्रणा गरेर यो डिएनडी क्लब चाहिँ आज ओपनिङ गर्नुभएको छ। हामी सबैको तर्फबाट दाइको यो रेस्टुरेन्टको चाहिँ एकदम उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। दुईवटा रेस्टुरेन्ट भएको छ, अब अर्को आउँदो वर्षमा तिनवटा रेस्टुरेन्ट होस् भन्ने हामी कामना गर्छौँ भन्दै हाम्रो तर्फबाट, हामी सबैको तर्फबाट दाइलाई चाहिँ बधाई दिने कार्यक्रम रहेको हुनाले यहाँहरू सबैले यति फुलको गुच्छाहरू ल्याउनु भएको छ भने दाइलाई चाहिँ यो नयाँ रेस्टुरेन्ट खोल्नु भएको उपलक्ष्यमा फुलको गुच्छाले चाहिँ दाइलाई बधाई दिइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु भन्दै भाउजू पनि अगाडि आइदिनुहोस् होला कृपया।
भाउजू एकछिन आउनुहोस् ल।
ल दाइले चाहिँ अब खाता नचलाउने भन्नुभयो, त्यही भएर हामीले खाताको व्यवस्था गरेनौँ, कृपया गुस्सा नमान्नु होला दाइ।
खाजा नचलाउनु।
ल ए दाइले खाता चाहिँ नचलाउनु भन्नुभयो, खाता ल्याएर ठिकै छ। तपाईँले ल्याउनु भएको छ भने
राखेको
यो 7000 100 छ, हामी सबैले अलिअलि गरेर चाहिँ
सर्वप्रथम त मेरो सम्पूर्ण मेरो आफन्तहरू तपाईँहरू छ, तपाईँहरूको साथ, तपाईँहरूको सहयोगले नै अब हामीले चाहे म मात्रै होइन, म लगायत कसैले पनि कुनै व्यवसाय गऱ्यौँ भने हामी सबैको आफ्नो इष्टमित्रको, आफ्नो परिवारको साथ सहयोगले मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दा जुन प्रकारले आज मैले चाहिँ खासै अब एकदमै पैसा पनि नभएर पनि होला, राम्रो खोल्न सकेन, र पनि प्रयास गर्दैछु। सानो खोलेको छु अहिले यो फेरि अर्को अलिकति केही मान्छे क्यापेसिटी अट्ने, अलिकति सानोतिनो 40 जनासम्मको चाहिँ एउटा चाहिँ ग्यादरिङ गर्न मिल्ने खालको मेरो सोच पहिल्यैदेखि थियो र मैले यो प्रयास गरेको हो। यसमा चाहिँ तपाईँहरूको चाहिँ साथ सहयोग हमेसा मलाई चाहिन्छ। तपाईँहरूको साथ सहयोग बिना मैले केही पनि कामहरू गर्न सक्दैन, म सफल हुन पनि सक्दैन। गर्दाखेरि यहाँहरू नै मेरो लागि सब चिज हो। गर्दाखेरि अब तपाईँहरूले अब हमेसा मलाई साथ सहयोग गरिराख्नु भएको छ र आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोगको एकदमै म ठुलो अपेक्षा राख्छु र मेरो प्रयास मैले चाहिँ सक्दो चाहिँ गर्नेछु। यसमा चाहिँ कुनै प्रकारको कमी बेसी भएको बेलामा तपाईँहरूको चाहिँ फेरि सल्लाह सुझाव पनि मलाई चाहिन्छ। गर्दाखेरि तपाईँहरूले दिइरहनुपर्छ, निरन्तर मलाई अब हौसला दिनुहोस् होला। म चाहिँ आफ्नो तर्फबाट प्रयास गर्दैछु, सायद भोलि म केही गर्न सक्छु कि भन्ने मैले अपेक्षा पनि राखेको छु। गर्दाखेरि त्यसको लागि चाहिँ तपाईँहरूको साथ सहयोग, तपाईँहरूको सल्लाह सुझाव मलाई चाहिँ एकदमै महत्त्वपूर्ण छ। गर्दाखेरि तपाईँहरूबाट म त्यही अपेक्षा गर्दछु र आज तपाईँहरू सबै आइदिनु भयो, मलाई एकदम खुसी छु। म एकदमै मेरो परिवार म एकदम खुसी छु र म तपाईँहरूको साथ सहयोग, तपाईँहरूको कुनै पनि समय कुनै पनि बेला यहाँहरूको सुख दुःखमा म हमेसा रहनेछु, मैले साथ दिनेछु। त्यस कारणले अब सानो एउटा व्यवसाय गर्ने प्रयास हो मेरो। अब हेरौँ के हुन्छ, अब यसलाई चाहिँ अब कन्टिन्यू गर्छु म। यहाँहरू सम्पूर्णलाई भित्रबाट मेरो हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल सम्पूर्ण साथीहरू, अब यो भ्लगको अन्तमा छु। डिएनडी क्लबमा हामी खानपिन गरिसक्यौँ। यहाँको खानाहरू चाहिँ मिठो नै छ, त्यसैले यहाँहरू यो भ्लग हेरेर डिएनडी क्लबमा चाहिँ अवश्य आउनु होला भन्न चाहन्छु। ल डिएनडी क्लबबाट निस्किएछु। डिएनडी क्लबबाट बाहिर निक्लेँ। ल भ्लगको अन्तमा छु।
युङलुङको टक्क बिचबाट वान फ्लोरमा।
वान फ्लोरमा।
अनि यता मिनी बस पनि देखाइदिनु न।
ल भ्लगको अन्तमा छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग बन्द गर्न गइरहेको छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भ्लगमा भेटौँला।